लोक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको थियो, सङ्गठित संस्थाहरूको अब खुल्ने विज्ञापनहरू कहिले खुल्छन्, विशेष गरी ब्याङ्किङ तर्फका ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, त्यस्तै गरी नेपाल टेलिकम हैन, त्यस्तै गरी कर्मचारी सञ्चय कोष, यी विज्ञापनहरू कहिले खुल्छन्, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडहरू, यिनीहरूको विज्ञापन चाहिँ कहिले खुल्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई लोक सेवा आयोगको वार्षिक कार्यतालिका अनुसार नै सङ्गठित संस्थाहरूको विज्ञापनहरू कहिले खुल्दैछन् भन्ने बारेमा अपडेट गर्दैछु। यदि बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यहाँनिर तपाईँले विभिन्न सङ्गठित संस्थाको नामहरू देख्नुहुनेछ जस तपाईँले हेर्न सक्नुहुन्छ है। यसमा अब अलिकति चासोको विषय धेरैको नेपाल आयल निगम र नेपाल राष्ट्र ब्याङ्कको यिनीहरूको विज्ञापन खुलिसकेको छ है। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अझै पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। भिडियो तपाईँहरूले विज्ञापन सम्बन्धी भिडियो पनि च्यानलमा पाउनुहुनेछ। त्यस्तै गरी अर्को नम्बरमा यहाँनिर छ, तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक सुरक्षा कोष, नेपाल प्रशिक्षण प्रतिष्ठान भनेको छ। यसको पनि विज्ञापनहरू भइसकेको छ सबै है। सो तपाईँहरूले यसको त डेटहरू पनि सकिसकेको छ। त्यस्तै गरी अर्को भनेको जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ नागरिक लगानी कोष हैन, नेपाल वायु सेवा निगम, यिनीहरूको पनि विज्ञापनहरू अलरेडी खुलिसकेको छ। त्यस्तै गरी अब तपाईँको बाँकी विज्ञापनहरूलाई सरसर्ती हेरौँ। नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन कहिले खुल्दैछ भन्दा मङ्सिर पुसमा विज्ञापन खुल्दैछ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको विज्ञापन पनि यही मङ्सिर पुसमै खुल्छ एकैपटक जस्तो। त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विज्ञापन पनि मङ्सिर पुसमै खुल्दैछ। कृषि विकास ब्याङ्कको पनि मङ्सिर पुसमै खुल्दैछ। यसरी सरसर्ती हेर्दाखेरि तीनवटै ब्याङ्कहरू कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन मङ्सिर र पुस महिनाभरिमा खुल्दैछ। त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विज्ञापन पनि मङ्सिर पुसमै खुल्दैछ। त्यो कुराहरू तपाईँहरूले बुझ्नुहोला विशेष गरी यसमा। अर्को दुग्ध विकास संस्थानहरू, त्यस्तै गरी चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषहरू, सार्वजनिक सेवा प्रसारण नेपालहरू, यी विभिन्न विज्ञापनहरू छन्। यसको विज्ञापन पुस माघतिर खुल्दैछ, तपाईँले लिस्ट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँले यहाँनिर काठमाडौँ उपत्यका खानेपानी बोर्ड हैन, अरू अरूको पनि यहाँ विज्ञापन सम्बन्धी राखेको छ माघ फागुनमा खुल्ने भनेर। त्यस्तै गरी कर्मचारी सञ्चय कोषको विज्ञापन चाहिँ कहिले खुल्दैछ भन्दा फागुन चैतमा विज्ञापन खुल्छ। सो यसरी चाहिँ तपाईँहरूले सरसर्ती यो लिस्ट पनि हेर्न सक्नुहुन्छ है, कुन कुन सङ्गठित संस्थाको विज्ञापन कहिले कहिले खुल्छ भनेर यहाँनिर सरसर्ती दिएको छ। त्यस्तै गरी नेपाल टेलिकम, तपाईँहरूले नेपाल टेलिकमको विज्ञापन पनि माघ फागुनमा खुल्दैछ। सो यही अनुसारले तपाईँहरूले आफ्नो तयारी अगाडि बढाउनु होला। मैले तपाईँहरूलाई यो लिस्टसहित राखिदिएको छु, तपाईँले भिडियो पज गरेर सबै नाम पनि हेर्न सक्नुहुन्छ र त्यसको विज्ञापन कहिले खुल्छ भन्ने कुरा पनि हेर्न सक्नुहुनेछ। सो अरू तपाईँहरू विज्ञापन सम्बन्धी अरू के बुझ्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोहरू साथ दिनुभयो, आशा छ सबै कुराहरू बुझ्नुभयो होला।